Happy birthday. लिनुस्, यो खाइहाल्नुस्।
मुख मात्रै हेर्दा नि एकचोटिको।
कोमाबाट निस्केछु बिमारी भएर। हजुर लास्ट स्टेजमा पुग्नु भएको छ क्या अब हजुर।
बिटिसेको बिल्डिङ छ है त्यहाँ।
ल हेलो एभ्रिवान, फेरि पनि सम्पूर्णलाई नमस्ते एन्ड जोरले फेरि पनि मेरो नयाँ भ्लग हजुरको सामु आइसकेको छ। यो चाहिँ हाम्रो सुजन दादाले दिनुभएको खोरबारीबाट ल्याएको गिफ्ट हो अरे। यो चाहिँ हामी तिन बहिनीहरूलाई ल खाओ भनेर दिनुभएको। बोक्रो मात्र यत्रो ठुलो छ, फुताल्न नि सकिरहेको छैन। आमा फुताल्न गइरहेकी छु। यता हाम्रो नुन खुर्सानीवाली
म राम्रोसँग हिँडाएन क्या हो क्या आज, त्यही भएर मलाई केही भएको छैन। न म रिगा
यसो गरिदिनुहोस् त,
यी सेतोवाला छ।
यो टाउकोमा जान्न
त्यो त अमिलो हुन्छ क्या।
हेर न यत्रो यत्रो ब्ल्याङ्केट ओढेर भित्र हेर्नु नि, यत्रो सिकुटे।
बनाइदिएन कुन
जान्ने हो जस्तो हुन्छ फेरि होइन।
एकचोटि मैले र अनुले त्यो किलो चटपटे भर्खर चलेको थियो नि, त्यतिखेर
सोनामसँग खाएर मलाई यस्तो रिग्रेट भएको छ नि, म त खान्थेँ खाम।
एकजना किलो चटपटे खाम भन्यो। अब कलर सस हाल्छ कि सुसिता सस हाल्छ भने दोकानमा त्यो चाउमिन हालेर सस हालेर खाइ। ए भगवान् किन हाले चाहिँ भएको यार। हेर न यसको कम्बल यत्रो धेरै यति छ बोगोटे भनेको। This is हमारा स्पेशल वाला नुन खुर्सानी, इधर हम खाने वाले है दम लगाकर।
हजुर पहिला पहिलाको मणि पूजामा आउँथ्यो नि क्या क्या दिए,
आउँथेँ म सधैँ, बा खासै बस्थेन म, कुखुरा छोटेर घर जाने।
म देख्थेँ नि क्या।
भन्ने बस्थेर
खानु मात्रै जान्थ्यो हामी चाहिँ।
अझ पहिला पहिला स्कुल उनीहरू खालि स्कुल पठाउँथ्यो, खाना पनि पाउँथेन।
1 बजी आउँथ्यो हामी त।
कसैलाई नलाग्ने मूर्ति पूजा हामीलाई लाउँथ्यो कि केही हुनुहुन्थेन कि बस घर आउनु पर्थ्यो ल।
पहिला कमलले हामीलाई तेल र भात खान सिकाएको, काँचो तेल र नुन हाल्ने अनि भात मिठो हुन्थ्यो हजुर। त्यति बेला खान नपाएर के पनि सो सो मिठो लाग्थ्यो क्या।
मैले त्योसँग हिँड्दाखेरिमा त्यो मकै हुन्छ है, मकैको तरकारी खान सिकेको थिएँ क्या, त्यो कलिलो मकै के
एकचोटि यिनीहरूले मलाई, एकचोटि अस्ट्रेलिया कमलले मलाई त्यो सर्पको टाउकोमा सर्प देखेको छोडेर भागेर के गरेँ पछाडि एक्लै छोडेर मलाई, अनि म त्यहाँ रोएको।
सर्पको टाउकोमा सर्प देखेको
त्यो छ है त्यहाँ बिच उसकै भालुङ्गामा मन्दिर के।
त्यो काले क्या
तैँलीहरू उतापट्टि त्यहाँ सर्प देख्दाखेरि यिनीहरू छोडेर गएको होला।
बच्चै बेलामा
अनि आइज आइज भन्ने बोलाउने के हो, म रोएको अनि बल्ल लिन आएँ।
आइज भनेर फेरि
हाम्रो सोच न भात खाइस् भन्छ अनि दिनदिन खान्छ अँ भन्छ, अनि यहाँनिर त खान्थेन चाहिँ, त्यहाँ त खाने चाहिँ भन्छ, त्यहाँ त खान भने 10 चोटि सोध्छ त।
बिरामी हुँदा झन् होइन हाम्रो मम्मीले के अरू बेला 5 6 7 8 दिनमा एक फेरा फोन गर्थेन। बिरामी हुँदा त बिहान उठ्ने हुँदा पनि फोन गरेछ, साँझ पनि फोन गरेछ।
त्यही त हो नि मम्मीको माया।
म त बिहान उठ्नै छ फोन गरेर उठ्यो भने अँ भन्थ्यो
रुन मन लाग्छ क्या हामी त त्यस्तो गर्दा रुन मन लाग्छ माया।
लाग्छ है झन् त्यो मतलब बिरामी हुँदाखेरि फोन गर्ने अनि त्यो बिचरा भन्यो भने दुखेछ दुखेछ भन्नु त झन् रुन मन लाग्छ।
झन् रुन मन लाग्छ। म त्यस्तै हो।
त्यही भएर मैले त खट्टै नसक्दा बल्ल फोन गर्नु बिरामी भएको
हामी जस्तै हो कि हाम्रो टाइममा म त्यस्तै चाहिँ जिरे हामी त म त सक्छ कपाल।
मैले खप्न सक्छु तर उठ्नै सकेन भने बल्ल त्यो यत्तिकै उसो भने एकदम झिझो लाग्छ नि।
लिनुहोस् खाइ ल।
तपाईँको बुढालाई दिएको कसलाई दिएको र?
ये वाला चाहिँ हम तीन बहना मिलके बना रहे हैं। ये नीनी पड़ने वाला क्या होता है, एक नंबर का जीजू करता है।
नातो न पाटो ज्यादा बकबक करने आती है ये।
च्याक बक बक।
ल खाऊ न, मैले 100 रुपियाँ दिएँ चटपटे।
ए मुख मात्रै हेर्दा नि एकचोटिको
ल खाऊ ल सानी।
ल्याएर खानु,
जा मगाऊ, कसले बनाइदिन्छ?
हामी आफै बनाउने।
ओके।
गल्ती लाग्दैन क्या, के पनि
होइन के भएको छ र खाना? ए
अरू कुरा छैन।
हामीलाई काटी
ल हाम्रा पनि कर लो यार।
त मत खाओ।
के अरे?
ये हमारे बब्बू खा रहे हैं इसमें।
ओए बुझी गयो भात जस्तो देखेको छ यार।
बब्बू है बब्बू खा रहे हैं हम।
मारेंगे चक्कु निक्लेगा खून। भाइका जन्मदिन एज गर्नु
हो, म त चपाउनै सक्दैन।
मिठो जा चिज जाँदै नुनिलो भयो के नुन लिएर हालेको छु नुन
पिस्ने बेलामा आफैले पिस्ने बस्दैन त मलाई लाउँदिनु
नुन डल्लो त्यहाँको।
आमा लिन लायो, लिनुहोस् जिउ, खाइहाल्नुहोस् हजुरको लागि स्पेसल्ली। म त सक्दिनँ होला खान, भर्खर कोमाबाट निस्केछु बिमारी भएर।
कोमा बार
मलाई रिप्लाई पनि त्यही भनेर दिएछ।
यसले भर्खर कोमाबाट निस्केको भन्थ्यो।
ल चाख्नु, भुइँबाटै काट्नु भने नि त्यस्तो भुइँ भुइँमा लसरस्तै घाँस हुँदा पनि बुत्तामा चढेको बाबा फर्सीको मुन्टा जस्तै फर्सीको दाल के हुन्छ खानु।
त्यसलाई पनि दिनु, यहाँ दिनु न, यहाँ फेरि पिरो भएर यहाँ गर्ला।
खानु त ल, खतरनाक खानुहुन्छ हजुर।
नुनिलो छ होइन?
नुन लागेछ कि नुन थोरै हाल्नुपर्छ नि।
हट्ने बजै
ज्वाइँ हुँदैछ यहाँ ज्वाइँ। ओ ह्याप्पी बर्थडे।
लास्टमा सोयाक सोयाक भयो भने तिमीलाई भने
तर काम गर्न जाने नि के बहिनीहरूसँग खेल्दै बस्दै।
हामी चाहिँ यहाँ टिकटकमा देखेको यो रेसिपी यो बनाउने अब कस्तो हुन्छ यो बनाउने मान्छेलाई मिठो भएन भने कुट्न जाने हो।
कलर पनि हाल्छ कि क्या है हेर। असुलाई पिस्ने
कलर होइन बेसार हो नहालेको
हो कि त्यही त भनेको
हो। अजिना ए उसालको चिसो भात सन्चो हुन्छ या मेथी हालेर हैछ चाहिँ
कस्तो
ए
मिठो होइन बाहा
मिठो छ। यता नि चमच तातो छ कस्तो छ? ल हेर, यिनीहरू त कोमामै पुग्यो क्या हो।
मिठो खाएको
धेरै नुन हाले धेरै तेल हालेपछि
यी अहिले फेरि
सोच्नु भएको
यिनीहरू फेरि कोमा बार पड्केछ।
चिनी फेरि चाहिँ कुनै काँटाले
नुनिलो भयो त।
अब
जति चिनी हाल्ने अब उस हुन्न क्या। फेसबुक र टिकटक युट्युबमा सिरियल हेर्छ त
सिरियल लभर हो। ल हामी पनि सिरियल बनाऊँ अब एउटा।
बनाऊँ।
ल हजुर, यो सासू मम्मी हामी फेरि बुहारी, तिनवटा बुहारीहरू, अनि यो फेरि बुढी बजाइ घरको मेन
नागिन नागिन 7
म जेठी बुहारी हो क्या, मेरो बुढा विदेशमा छ।
गर्ने होला। ए हो गर,
त्यो मेरो सासू
मेरो बुढा त उयो हलो जुवा जोड्दै हिँड्ने भएको छ।
उसले के
ल अस्मिता बेहुली,
बिहाको कुरा चल्दैछ मङ्सिरलाई ल।
त्यतिकै भन्नु त नानी, कहाँ हामीले दिएको ठाउँमा जाने हो?
हामी तँलाई गेटमा स्यान्ट छर्काइदिन्छ सर
सेन्टा
स्प्रे हो कि स्प्रे
त्यो गनाएर मर्ला नि।
उसवाला
सेन्टा भने त बर्थडेमा यस्तो छिर्किनेवाला सेन्टा
छिनछिनीवाला
होइन कि त्यसलाई सेन्टा भनेको पनि अब डिस्प्लेलाई
त्यही त
सूर्य,
बुझ्नुपर्छ, कुरा बुझ्नुपर्छ।
त्यो दुइटा दिदीबहिनी को हो?
म दिदी हो
म बहिनी यो
कान्छी। ए यता हाम्रो ऊ हो कि भदैनी।
बहिनी हाम्रो दिपेशको कति हो जनाको छैटी सँगै गरेको गरेको होइन
हजुरलाई अक्सिजन लिन अप्ठ्यारो भयो भने अक्सिजन चाहिँ युज गरेर
कसको
हाम्रो
अक्सिजन लाउनु
दिपेशको अनि यहाँको गायिका कहाँको उसको
हजुरलाई बुटौली बजार बस्दाखेरि अक्सिजन लिन अप्ठ्यारो भयो
त्यो बन्द गर न, लाइटले तड्किन्छ पुरै घामले।
कान्छाको होइन, अनि फेरि यो
अक्सिजन लिनु न हजुर, लास्ट स्टेजमा पुग्नुभएको छ क्या अब हजुर।
बिटिसेको विवेक चाहिँ उहाँ
ल ए तिनवटा बुहारीहरू यहाँ अब हामी
सासूको चाहिँ
तर यो नुन खान दिनु है।
र हजुर गयो भने नुन खान पाउन्न हो क्या भन्दिनँ क्या मैले अब कि
त्यही हो कि म त यहाँ मान्छे 20 वर्ष पुगेको छैन, 23 वर्ष जस्तो देखिन्छु।
छिटै भन्छु भन,
तिमी सातजना 22-23 वर्ष 22 वर्ष भयो क्या
तपाईँको उमेरभन्दा पनि ठुलो देखिन्छ।
कसमा न मलाई के सानी नानी देख्छ कि ठुली नानी देख्छ?
सुन्न, यो कसलाई तँलाई ठिकै छ,
ठिक्क भन
ठिकै छ। कति वर्षको छ? 20 वर्षको?
20-22 वर्षको जस्तै देख्छु कि धेरै बुढी पनि देख्दैन।
ए
म हो कि मैले अन्टी भन्ने
ऊ यसलाई हो कि आन्टी भन्ने?
ल
त्यसलाई आन्टी भनेर हुँदा त त्यो अङ्कलको छोरालाई जा नानी भनेको।
ल न बराइ बराइ बराइ
ए भनेर त आजै हो कि भनेको फेरि।
मैले त भर्खर भेटेको, तर त्यही भएर भर्खर भनेको।
ओहो यो खाइबुसी त राम्मा हो, बोर्को छोन पुगेछ। चटपट किन्ने त यिनीहरूले सुटी सुटी खान्छ। ल त नि गाइस, हामीले बबु खान नि भ्यायो।
मलाई कति वर्ष जस्तो देखिन्छ?
कति वर्ष देखिन्छ यसलाई?
एन्ड हाम्रो रमाइलो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु।
कति वर्षको देखिन्छ अरे?
एन्ड मेरो भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। ल लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु ल। ल सब्सक्राइब गरिदिनु भन्नु।
सब्सक्राइब गरिदिनु,
ल तिमीले पनि भन। ल सब्सक्राइब गरिदिनु भन्नु मम्मी।
बेल आइकन भी दबाइए।
ल निनी हजुर पालो ल भन्नु।
ल मलाई अप्लाई गरिदिनु।
मलाई भदैनी ल भन्नु न यहाँ सुस्मिता भदैनी
ए सुस्मिता भदैनीलाई अप्लाई गरिदिनु।
सब्सक्राइब ल भन्नु फेरि।
सब जान्दिनँ।
ल ल सप्लाई गरिदियो गरे, ल सप्लाई गरिदिनुहोस् ल, धेरै माया पनि गरिदिनुहोस्।
सप्लाई। सप्लाई
करेन्ट सप्लाई गरिदिनु पर्यो।
यहाँ हाम्रो पुरानो हाम्रो निनीको एक्सहरू एउटा दुइटालाई पनि ल एम पर्दैन मै हो होइन।
ए
अब हजुरको हाम्रो निनी हजुरहरूको हुन नपाए नि अब सब यसो मायाले भए पनि पर्दैन, सब्सक्राइब गरिदिनु होला। हो कि निनी?
हो।
अक्सिजन खै हजुरको? ल म अक्सिजन।
त्यो बिना बाँच्नै नसक्ने भएको छ भन्न।
ल बाई बाई गरिदिइहाल्नुहोस्, अब म गएँ भन्नु।
बाई बाई म गएँ है।
ल त नि guys, bye bye, bye bye गर।
Bye.
Bye bye mummy, bye bye. नमस्ते गर्नु न।
बाई न साई भन्नु न।
ए नमस्ते त ल हेर यस्ता खाके अब गाउँलेहरू फेरि। ल त नि गाइस, सकियो।